6:30 बजेको मिसन दर्पणमा तपाईलाई साथी सरस्वती अवस्थीसँगै यानबी साहुको स्वागत छ। तपाई हामीलाई बाँके आसपास फ्रिक्वेन्सी 90.6 मेगाहर्जसँगै radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभबाट पनि देशभरिकै साथ सुन्न सक्नुहुनेछ।
आज मिति 2075 साल पौष 20 गते शुक्रबार, सन् 2019 जनवरी 4 तारिक पौष कृष्ण पक्षको चतुर्दशी तिथि।
मिसन दर्पण सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मन्टेसोरी एसोसिएसन बाँकेले आफ्नो प्रथम वार्षिक उत्सव मनाउँदै तयारी अन्तिम चरणमा पुगेको अध्यक्ष बुढाथोकीको भनाई।
आगामी माघ 26 देखि फाल्गुन 8 गतेसम्म नेपालगञ्जमा सञ्चालन हुने महोत्सवको तयारी अन्तिम चरणमा पुगेको आयोजकको भनाई।
नेपालगञ्ज स्थित विमानस्थल परिसरमा मनपरी रूपमा पार्किङ शुल्क असुल्ने गरेको सर्वसाधारणको गुनासो।
बाँकेको नरैनापुरमा ल्याप्चे मुक्त अभियान सुरु, गाउँपालिकामा अझै पनि करिब 12,000 नागरिक निरक्षर रहेको तथ्याङ्क।
र जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा विभिन्न मुद्दामा जेल सजाय सुनाइएका फरार 46 जना अपराधी पक्राउ।
मिसन दर्पणमा अब पूरा खबर।
मन्टेसोरी एसोसिएसन बाँकेको आफ्नो प्रथम वार्षिक उत्सव भोलि कोहलपुरमा मनाउँदैछ। बाँकेका मन्टेसोरीहरू एकीकृत भएपछि प्रथम वार्षिक उत्सव हुन गइरहेको मन्टेसोरी एसोसिएसन बाँकेकी अध्यक्ष लुना बुढाथोकीले जानकारी दिनुभयो। कार्यक्रममा मन्टेसोरी विधिका बारेमा अभिभावकहरूलाई श्रव्य दृश्य मार्फत जानकारी गराउने तथा मन्टेसोरीका बालबालिकाहरूद्वारा विविध सांस्कृतिक कार्यक्रम र अन्य प्रतिभाहरू प्रस्तुत हुने अध्यक्ष बुढाथोकीले बताउनुभयो। त्यस्तै मन्टेसोरीकी सचिव प्रभा थापाले वार्षिक उत्सवको तयारी अन्तिम चरणमा पुगेको, अन्य आवश्यक तयारीका लागि कामहरू भइरहेको बताउनुभयो। कार्यक्रममा बाँके जिल्लाका करिब 25वटा मन्टेसोरीका विद्यार्थी तथा अभिभावकको सहभागिता हुने बताइएको छ। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
कोहलपुर नगरपालिका 8 बाबानगरमा नेपाल ग्रीन जोन प्रणाली सञ्चालनमा आएको छ। प्रणालीको कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्रबहादुर अधिकारीले उद्घाटन गर्नुभएको छ। उद्घाटन सत्रमा बोल्दै अधिकारीले बढ्दो सहरीकरणसँगै काठको अभाव हुँदै गइरहेका बेला कोहलपुरमा युवाहरूले स्थापना गरेको उद्योग निकै प्रभावकारी हुने बताउनुभयो। अधिकारीले निजी क्षेत्रमा युवा उद्यमीले स्थानीयको मागलाई मध्यनजर गर्दै प्रणाली सञ्चालनमा ल्याएकोमा प्रशंसा समेत गर्नुभयो। त्यस्तै कार्यक्रममा बोल्दै नेपाली कंग्रेस कोहलपुर नगर कमिटी सभापति बलराम शर्माले नेपाल ग्रीन जोन वनजंगल जोगाउने माध्यम बनेको बताउनुभयो। कार्यक्रममा सभापति तथा प्रणालीका सञ्चालक दिनेश पौडेलले वातावरण संरक्षण गर्ने उद्देश्यका साथ युपीभीसी प्रविधिबाट झ्यालडोकाका सामग्री निर्माण गर्न प्रणाली सञ्चालनमा ल्याइएको बताउनुभयो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
नेपालगञ्जमा आजदेखि दोस्रो नेपाल इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल सुरु हुने भएको छ। भेरी प्राविधिक शिक्षालयमा 2 दिनसम्म चल्ने फेस्टिभलमा 21 फिल्म देखाइनेछ। अन्तरालको आयोजना र बागेश्वरी असल आसन क्लब बासको आयोजनामा हुने फेस्टिभलमा ग्याल्मो हाउस, मरिसकेको मान्छे, ऊ आयो आयो, इन my town, 4 घण्टा, सेक्रेट्स अफ धौलागिरी, असल गुरु, विपदसँग व्यवहार, Against of All, About a Girl, Anant Yatra, नाम्लो आमा, मी भर्सेस माइनर लगायतका फिल्महरू समावेश गरिएको छ। आयोजकका अनुसार फिल्म फेस्टिभलको दौरान नायिका एवं निफको सद्भावना दूत बेनिसा हमालको उपस्थिति रहनेछ। फेस्टिभल अध्यक्ष जयनारायण शाहले नेपालगञ्जमा फेस्टिभल आयोजना गर्नु चुनौतीपूर्ण भए पनि निरन्तरता दिने प्रयास गरिरहेको बताउनुभयो। फेस्टिभलको पहिलो संस्करण 2073 माघमा भएको थियो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
नेपाली साहित्यमा कवि शिरोमणिका नामले प्रख्यात साहित्यकार लेखनाथ पौड्यालको 135औं जन्म जयन्तीका अवसरमा जाजरकोटको खलङ्गामा खुल्ला कविता प्रतियोगिता हुने भएको छ। लेखनाथ साहित्य प्रतिष्ठान जाजरकोटको आयोजनामा माघ 3 गते कविता प्रतियोगिता हुने प्रतिष्ठानका अध्यक्ष हरि सन्दर्भले जानकारी दिनुभयो। उहाँले कवि शिरोमणि पौड्यालको जन्मजयन्ती भव्य रूपमा जाजरकोटमा मनाउन लागेको प्रतिष्ठानले खुल्ला कविता प्रतियोगिता लगायतका अन्य कार्यक्रम राखेको पनि बताउनुभयो। उहाँका अनुसार कविता प्रतियोगिता आगामी माघ 3 गते भेरी नगरपालिका 3 दरबार स्थित लेखनाथ पौड्यालको प्रतिमा स्थलमा हुनेछ। खुला प्रतियोगितामा सहभागी हुनका लागि प्रतिष्ठानले जाजरकोट र जाजरकोट बाहिरका सबै साहित्यकारहरूलाई सार्वजनिक सूचना मार्फत अनुरोध गरेको छ। आजको नागरिक पश्चिमेलीमा खबर छापिएको छ।
बाँकेको नरैनापुर गाउँपालिकाले गाउँपालिकालाई ल्याप्चेमुक्त बनाउनको लागि साक्षरता अभियान सञ्चालन गरेको छ। गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले शिक्षाको क्षेत्रमा अत्यन्तै पिछडिएको गाउँपालिकाको रूपमा रहेको नरैनापुरमा करिब 12,000 नागरिक अझै निरक्षर रहेकोले गाउँपालिकालाई ल्याप्चेमुक्त बनाउन अभियान नै सञ्चालन गर्न परेको जानकारी दिनुभयो। गाउँपालिकामा अझै पनि 12,000 बढी निरक्षर रहेको उनीहरूलाई साक्षर बनाउनको लागि अहिले साक्षरता अभियान सञ्चालन गरिएको उहाँले बताउनुभयो। निरक्षर र ल्याप्चेका कारण सामाजिक सुरक्षा भत्तादेखि सबै कुरा अनलाइन मार्फत गर्नुपर्ने हुँदा साक्षरता अभियान सञ्चालन गरिएको उहाँको भनाइ छ। उहाँले साक्षरता अभियानको पहिलो चरणमा 3000लाई साक्षर बनाउने र उनीहरू मार्फत करिब 9000लाई साक्षर बनाउन परिचालन गर्ने गरी अभियान सञ्चालन गरेको जानकारी दिनुभयो। पहिलो चरणको अभियानमा 3000लाई साक्षर बनाउन 100 जना सहजकर्तालाई कार्यक्षेत्रमा खटाइएको छ। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
कृषि, पर्यटन, व्यापार तथा वृहत सांस्कृतिक महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। आगामी पुस 26 देखि माघ 8 गतेसम्म नेपालगञ्जको कारकादो चोक राधाकृष्ण मन्दिर प्राङ्गण नजिकै रहेको मैदानमा सञ्चालन हुने महोत्सवको तयारी अन्तिम चरणमा पुगेको हो। महोत्सव स्थल निर्माण बाहेक सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको प्रचार प्रसार समिति संयोजक सुनिल रेग्मीले जानकारी दिनुभयो। महोत्सवमा खुला नृत्य प्रतियोगिता समेत हुनेछ, जसमा प्रथम पुरस्कार 50,000 रुपैयाँ नगदसहित म्युजिक भिडियो काम गर्ने अवसर दिइने उक्त प्रतियोगितामा इच्छुक सबैले आवेदन फारम भर्न सक्नेछन्। आयोजक एजी सर्भिस प्रणालीले हिजो पत्रकार सम्मेलन मार्फत महोत्सवको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। नेपाली गीत सङ्गीत, कला, संस्कृति, भाषा, पर्यटन, अध्ययन अनुसन्धान, अभिलेखीकरण, आन्तरिक तथा कृषि सम्बन्धी कार्यलाई अगाडि बढाइने, बेरोजगार युवालाई रोजगार दिइने, कृषि व्यवसाय सञ्चालन गर्ने तथा अव्यवस्थित रूपमा रहेको उत्पादनशील जमिनलाई उपयोगमा ल्याई अर्गानिक कृषिजन्य वस्तु उत्पादन गरिने महोत्सवको मुख्य उद्देश्य रहेको अध्यक्ष नन्दबहादुर बुढाले जानकारी दिनुभयो। आजको नागरिक पश्चिमेलीमा खबर छापिएको छ।
बाँके जिल्लाका विभिन्न उद्योग, कलकारखाना र व्यावसायिक प्रतिष्ठानमा काम गर्ने श्रमिकहरूको अवस्था अझै सुधार आउन सकेको छैन। यहाँका उद्योगमा काम गर्ने श्रमिकले समयमा पारिश्रमिक नपाउनु, पारिश्रमिकको रकम पनि अत्यन्त न्यून हुनु, सुरक्षा प्रविधिको प्रयोग बिना नै काम गर्नुपर्ने लगायतका नियति भोग्दै आएका छन्। उद्योगका मालिकले चित्तबुझ्दो पारिश्रमिक नदिने र दैनिक 10 घण्टा काम गर्नुपर्ने बाध्यता रहेको बर्दियाका रामबहादुर थारूले गुनासो गर्नुभयो। बाँकेमा पेन्ट्स प्राली, इन्डस्ट्री प्राली, ग्रिल उद्योग, प्लाइवुड, डिटर्जेन्ट पाउडर उद्योग, प्लास्टिक उद्योग, इँटा भट्टा, कुखुरा फार्म जस्ता दर्जनौं उद्योग सञ्चालनमा छन्। त्यस्तै नेपालगञ्ज औद्योगिक क्षेत्रभित्र अहिले 31वटा उद्योग सञ्चालनमा छन्। सरकारले श्रमिकको मासिक तलब र सेवा सुविधा अहिले बढाएको छ, तर यहाँका अधिकांश उद्योगमा काम गर्ने श्रमिकले बढाएको तलब र सेवा सुविधा पाएका छैनन्। कतिपयलाई त सरकारले तलब सेवा सुविधा बढाएको पनि थाहा छैन। थाहा पाउने श्रमिक मध्ये केहीले नेपालगञ्ज स्थित श्रम तथा रोजगार कार्यालयमा उजुरी गरेका छन्। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
नेपालगञ्ज विमानस्थल परिसरमा मनपरी रूपमा पार्किङ शुल्क लिने गरेको पाइएको छ। विमानस्थल कार्यालयले पार्किङ शुल्क उठाउन ग्रेटर नेपाल कन्स्ट्रक्सन प्रणाली नेपालगञ्जसँग एक वर्षका लागि सम्झौता गरेको छ। 2075 मङ्सिर महिनादेखि 2076 कार्तिक मसान्तसम्मका लागि ठेकेदारसँग कार्यालयले 6,50,500 रुपैयाँमा ठेक्का सम्झौता गरेको छ। तर ठेकेदारले पार्किङ शुल्क मनपरी रूपमा असुल्ने गरेको सर्वसाधारणले गुनासो गर्दै आएका छन्। ठेकेदारले नागरिक उड्डयन प्राधिकरण नेपालगञ्ज विमानस्थलसँग गरेको सम्झौता विपरीत सवारी साधनसँग पार्किङ शुल्क निर्बाध रूपमा असुल्ने गरिरहेको सर्वसाधारणको भनाइरहेको छ। विमानस्थल सेवा शुल्क नियमावलीमा विभिन्न शुल्कको विषयमा स्पष्ट व्यवस्था गरिएको छ, जसअनुसार प्रत्येक 2 घण्टाको लागि मोटरसाइकल, स्कुटर, रिक्सा पार्किङ गरे बापत 5 रुपैयाँ, कार, टेम्पो, एक्का जीपका लागि 10 रुपैयाँ र 20 सिटभन्दा कम क्षमता भएका सवारी साधनलाई 20 रुपैयाँ निर्धारण गरिएको छ। तर विमानस्थल परिसरमा ठेकेदारले मोटरसाइकल, स्कुटर र रिक्सासँग 10 रुपैयाँ, कार, टेम्पो, जीप एक्कासँग 15 देखि 20 रुपैयाँ र 20 सिटभन्दा कम क्षमता भएका सवारी साधनसँग 30 देखि 50 रुपैयाँ पार्किङ शुल्क असुल्ने गरेको पाइएको छ। आजको नागरिक पश्चिमेलीमा खबर छापिएको छ।
नेपाल टेलिकम कर्मचारी युनियनको चौथो केन्द्रीय अधिवेशन आजबाट बाँकेको नेपालगञ्जमा सुरु हुने भएको छ। अधिवेशनको उद्घाटन शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले गर्नुहुनेछ। अधिवेशनमा भाग लिनको लागि केन्द्र, क्षेत्रीय र इकाइ समितिका पदाधिकारीहरू नेपालगञ्ज आइसकेका छन्। अधिवेशनले 3 वर्षका लागि नयाँ नेतृत्व समेत चयन गर्ने बताइएको छ। आजबाट सुरु हुने अधिवेशन आइतबारसम्म चल्ने केन्द्रीय अध्यक्ष राजकुमार मेहताले जानकारी दिनुभयो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
तपाई अहिले रेडियो मिसन 90.6 मेगाहर्जबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको मिसन दर्पण सुन्दै हुनुहुन्छ। मिसन दर्पणमा खबरको सिलसिला जारी नै छ, सुन्दै गर्नुहोला।
समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र फेसबुक लाइभ मार्फत देशभर एकसाथ प्रसारण भइरहेको मिसन दर्पणमा अब बाँकी खबर।
विकास निर्माण सम्बन्धी कार्य सञ्चालनका लागि जानकी गाउँपालिका 3 बन्जाडे गाउँमा 2 साता अघि दुईवटा उपभोक्ता समिति गठन गरियो। ती समितिभित्र अध्यक्षसहितका पदाधिकारीलाई राजनीतिक भागबण्डाका आधारमा गुपचुपमै राखियो। बन्जाडे गाउँमा बाटो निर्माणका लागि उपभोक्ता समिति गठन गर्नु पर्थ्यो। आफ्नै गाउँमा उपभोक्ता समिति गठन हुँदा पनि अधिकांश स्थानीयले पत्ता पाएनन्। आफ्नो आम सर्वसाधारणको उपस्थिति बिना नै उपभोक्ता समिति गठन भएको स्थानीय बासिन्दा बताउँछन्। गाउँमै उपभोक्ता समिति गठन भयो, तर धेरैजसोलाई यस विषयमा जानकारी भएन। स्थानीय नन्दकिशोर वर्माले भन्नुभयो, मलाई पनि उपभोक्ता समिति गठनको विषयमा जानकारी दिएनन्। आफै थाहा पाएर पुग्दा त पार्टीको भागबण्डामा उपभोक्ता समिति गठन गरिएको पाइयो। तीनवटा समितिमा नेपाली कंग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा र सङ्घीय समाजवादी फोरमको भागबण्डा गरिएको उहाँले सुनाउनुभयो। उपभोक्ता समिति गठन प्रक्रियाबारे आफूले आपत्ति जनाउँदा पनि निर्णय गरेर छाडेको वर्माको भनाइ छ। उपभोक्ता समिति गठन गर्दा जहिले पनि आम जनतालाई बाइपास गर्ने प्रवृत्ति बसेको छ। आफ्ना कार्यकर्ता र आफन्तलाई पाल्ने माध्यम बनाएको छ, उहाँले थप्नुभयो। नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोझ स्थित दीपनगर टोलमा केही दिनअघि उपभोक्ता समिति गठनका लागि भेला बोलाइयो, तर भेलामा टोलका सीमित व्यक्तिको उपस्थिति रह्यो। उपभोक्ता समिति गठनका लागि टोलका सबै बासिन्दाले थाहै पाएनन्। आफ्नै ओडामा गठित उपभोक्ता समितिबारे अहिले धेरैजसो अनभिज्ञ देखिन्छन्। वडा नम्बर 1 मा अहिलेसम्म 14वटा उपभोक्ता समिति गठन भइसकेको वडा कार्यालयले जनाएको छ। आजको नागरिक पश्चिमेलीमा अर्जुन ओलीले खबर लेख्नु भएको छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतले विभिन्न आपराधिक क्रियाकलाप गरेर जिल्ला अदालत सुर्खेतबाट जेल सजाय पाई फरार 46 अपराधीलाई पक्राउ गरेको छ। गत मंसिरदेखि बुधबारसम्म सुर्खेत प्रहरीले 46 अपराधी पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई जम्मा 43 वर्ष 24 दिन जेल सजाय र रु 21,93,822 जरिवाना असुल उपर गरी फैसला कार्यान्वयनमा सहयोग पुर्याएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। फैसला कार्यान्वयन गर्ने नीति अन्तर्गत एक महिनाको खोजीमा प्रहरीले 46 फरार अपराधीलाई पक्राउ गर्न सफल भएको छ, प्रवक्ता छेत्रीले भन्नुभयो। जिल्लामा 1600 अपराधी फरार रहेकाले खोजी अभियानलाई तीव्र पारेका छौं। अदालतबाट धेरै सजाय पाएका अपराधी भारत जाने गरेका उनीहरूलाई समात्न नसकिएको उहाँको भनाइ छ। कर्तव्य ज्यान मुद्दाका फरार अपराधी बढी छन् भने रु 25 तिर्न नसकेका अपराधी पनि फरार छन्। वडा विभाजन गरेर फरारको सूची प्रत्येक प्रहरी चौकीमा पठाइएको बताउँदै प्रवक्ता छेत्रीले जतिसक्दो सुर्खेतलाई फरार अपराधी मुक्त जिल्ला बनाउने लक्ष्य लिएको जनाउनुभयो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मा रहेको दहखोला कृषि समूह अध्यक्ष धनबहादुर कुसारी गत आइतबार तरकारी खेती सञ्चालन गर्न अनुदानको प्रस्तावना पेश गर्न कृषि केन्द्र पुग्नुभयो। कार्यालयले सार्वजनिक सूचना मार्फत प्रस्तावना आह्वान गरे पनि अध्यक्ष कुसारी सबै कागजपत्र लिएर सदरमुकाम खलङ्गामा रहेको कृषि ज्ञान केन्द्रको कार्यालयमा पुग्नु भए पनि उहाँको प्रस्तावना भने दर्ता भएन। सामूहिक ताजा तरकारी खेती गर्ने योजनाका साथ अनुदानको माग गर्न प्रस्तावना बोकेर पुग्नुभएका उहाँ रित्तो हात फर्कनुभयो। यस्तै आठबिस्कोट नगरपालिका 11 का शेरबहादुर खड्का पनि अनुदानका लागि प्रस्तावना पेश गर्न सोमबार खलङ्गा पुग्नुभयो। उहाँले पनि सबै कागजात तयार पार्नु भएको थियो, तर अनुदान आवेदन दर्ता नै भएन। खड्का र कुसारी जस्तै त्यहाँ स्थित कृषि ज्ञान केन्द्रमा अनुदान वा कार्यक्रमका लागि माग गर्न आउने प्राय सबै किसान आफ्नो आवेदन दर्ता नै गर्न नपाएर फर्कने बाध्यता हुने गरेको छ। आजको नागरिक पश्चिमेलीमा खबर छापिएको छ।
गत पुस 8 गते कालीकोटको पलाता गाउँपालिकामा वडा नम्बर 1 खाडामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। शिविरमा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका डाक्टरहरूको टोलीले सेवा प्रदान गरेको थियो। प्रदेश नम्बर 6 को स्वास्थ्य निर्देशनालय सुर्खेतको सहकार्यमा करिब 2 लाख बराबरको औषधि समेत वितरण गरेको छ। मेडिकल कलेजमा सामाजिक सुरक्षा इकाइका प्रमुख रामबहादुर मल्लको नेतृत्वमा गएको टोलीले करिब 150 जना बिरामीको स्वास्थ्य चेक जाँच गरेको डाक्टर देवेन्द्र आचार्यले जानकारी दिनुभयो। त्यस्तै नेपालगञ्ज मेडिकल कलेजमा मेडिसिन विभागमा कार्यरत डाक्टर सन्देश पण्डित, स्त्री रोग विभागमा कार्यरत डाक्टर अमरेन्द्र कुशवाहा, हाडजोर्नी विभागमा कार्यरत डाक्टर अनिल कुमार चौधरी र डाक्टर देवेन्द्र आचार्यले सेवा प्रदान गर्नुभएको थियो भने पलाता गाउँपालिकालाई औषधि हस्तान्तरण गरेको थियो। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
दैलेखको दुल्लु नगरपालिकालाई स्मार्ट सिटी बनाउने डीपीआर अझै बनेको छैन। स्मार्ट सिटीका लागि प्रथम चरणकै डीपीआर तयार हुन नसक्दा म्याद थपिएको हो। 6 महिनाभित्र डीपीआर तयार गर्ने प्रतिबद्धता जनाएको परामर्शदाताले समयमा काम नसक्दा 3 महिना म्याद थपिएको छ। नेपाल डेभलपमेन्ट कन्सल्टेन्सी लगायतका परामर्शदाताले डीपीआरको जिम्मा लिएको थियो। 6 महिनाको समयमा परामर्शदाताहरूले प्रारम्भिक रिपोर्ट र फिल्ड रिपोर्ट बुझाएको सहरी विकास तथा भवन विभागले जनाएको छ। थपिएको 3 महिनाको समयमा स्मार्ट सिटीको डीपीआर तयार हुने विभागको विश्वास रहेको छ। दुल्लु नगरपालिकाले स्मार्ट सिटी निर्माणका लागि पहिलो चरणमा 3वटा ठूला आयोजना छनौट गरेको छ। स्मार्ट सिटीको डीपीआर तयार गर्न प्राथमिकीकरणमा दुल्लु नगरपालिकालाई सूचना मैत्री, प्रविधि मैत्री बनाउन आइटीको डीपीआर तयार गर्ने कर्णाली, कोटाथल र छामघाट बृहत दुल्लु खानेपानीको डीपीआर र घियातिदु पौवा कीर्तिखम्बा शान्ति बजार नेपा पिपलघारी सडकको स्तरोन्नति गरी कालोपत्रेको डीपीआर तयार गर्ने निर्णय गरिएको छ। गोविन्द केसीले नागरिक पश्चिमेलीमा खबर लेख्नु भएको छ।
गुलरिया नगरपालिकाभित्र 1 अर्ब 46 करोड रुपियाँको लागतमा निर्माण भइरहेको पक्की सडक र नालाको काम समयमै सम्पन्न नहुने भएको छ। संघीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गत सहरी विकास तथा भवन निर्माण कार्यालय नेपालगञ्जले गत वर्ष असारमा ठेक्का सम्झौता गरे पनि निर्माण व्यवसायीको लापरवाहीका कारण कामले गति नलिएको हो। ठेक्का अन्तर्गत गत वर्ष सुरु भएको सडक र नालाको काम सुस्त गतिमा चलेको छ। चालु आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने गुलरिया नगरपालिकाको करिब 37 किमी चक्रपथ र नालाको काम 15% पनि सम्पन्न भएको छैन। 2D construction, Lumbini MKJB र उमा एन्ड यादव कन्स्ट्रक्सनले ठेक्का लिएका हुन्। 2076 असार मसान्तसम्म काम सम्पन्न गर्ने सम्झौता भए पनि 15% भन्दा बढी काम हुन सकेको छैन। आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ।
डोल्पाको ठुलीभेरी नगरपालिकाले यातायातका साधनहरूमा लगाएको स्थानीय कर चर्को भएको भन्दै यातायात व्यवसायीले विरोध जनाएका छन्। जुफाल दुनै सुपानी चलिरहेका जीपको प्रति पटक 200 रुपियाँ कर तिर्नुपर्ने भएपछि जीप व्यवसायीहरूले विरोध जनाएका हुन्। एक दिनमा एक जीपले 3 पटकसम्म आवजावत गर्दा जीप व्यवसायीहरूले 600 रुपियाँ तिर्नुपर्ने हुनाले मर्कामा परेको उनीहरूको भनाइरहेको छ। हामीले कर तिर्दैनौँ भनेका होइनौँ, तर थेक्नै नसक्ने करले व्यवसाय गर्न गाह्रो भएको छ, यातायात व्यवसायी भरत खड्काले भन्नुभयो। स्थानीय सरकारको निर्णय प्रति ट्र्याक्टर 300 र जीपको 200 रुपियाँ कर बमोजिम कर लिएको वडा नम्बर 3 का अध्यक्ष अर्ण बुढा नेउपानेले जानकारी दिनुभयो। आजको नागरिक पश्चिमेलीमा खबर छापिएको छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङले गरेको स्वास्थ्य शुल्क वृद्धि विरुद्ध चौतर्फी विरोध हुन सुरु भएको छ। प्रतिष्ठानले केही दिन अघि स्वास्थ्य सेवामा शुल्क वृद्धि गर्ने निर्णय गरेको थियो। अस्पतालमा गुणस्तरीय तथा प्रभावकारी सेवा नहुँदै जनतालाई मारमा पार्ने गरी भएको शुल्क वृद्धिको निर्णय फिर्ता गर्न जिल्लास्थित विभिन्न सम्बन्धित निकायले आग्रह गरेका छन्। बिरामी भर्ना शुल्कमा रु 25बाट रु 100 पुर्याएको छ भने आकस्मिक बिरामी भर्ना शुल्कमा 25बाट 200 पुर्याएको छ। साथै सुत्केरी महिलाले प्रसुति गराए बापत सुत्केरी खर्च प्राप्त गर्दै आएकोमा उल्टो रु 7,000देखि रु 12,000 लाग्ने भएपछि सर्वसाधारणदेखि अधिकारकर्मीसम्म शुल्क वृद्धिको विरोधमा उत्रिएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सरोकार समितिले विज्ञप्ति नै जारी गरेर तत्कालको सेवा सुविधाकै अवस्थामा शुल्क वृद्धि गर्नु गलत भएको बताएको छ। आजको मिसन टुडे दैनिकमा खबर छापिएको छ।
र मिसन दर्पणको अन्त्यमा जनबोलीको पालो। वैदेशिक रोजगारीमा गएका बाँकेका 194 जना महिला सम्पर्क विहीन छन्। राम्रो काम पाइने प्रलोभनमा दलाल मार्फत छिमेकी देश भारत र खाडी मुलुकमा पुगेका महिला परिवारको सम्पर्क विहीन भएको मानव बेचबिखन विरुद्ध क्रियाशील संस्थाको तथ्याङ्कले देखाएको छ। माइती नेपाल नेपालगञ्ज कार्यालयको सन् 2018 को तथ्याङ्क अनुसार बाँकेको कोहलपुर नगरपालिकाका 62 जना, नेपालगञ्ज उपमहानगरपालिकाका 42, राप्ती सोनारी गाउँपालिकाका 31, बैजनाथ गाउँपालिकाका 33, खजुरा गाउँपालिकाका 20, जानकी गाउँपालिकाका 4 र डुडुवा गाउँपालिकाका 2 जना महिला बेपत्ता भएका छन्। यसरी बाँकेमा मानव तथा चेलीबेटी बेचबिखन र ओसार पसार अझै पनि रोकिएको छैन। यसै सन्दर्भमा चेलीबेटी बेचबिखन रोक्न के गर्नु पर्ला भनेर साथी बेन्जु बुढाले स्थानीयलाई सोध्नु भएको छ। सुनौ अबको पालोमा उनीहरूको भनाई जस्ताको तस्तै।
मेरो नाम पदमराज पराजुली, कोलपुर 2। सबभन्दा पहिला कुरो त के हुन्छ भने एउटा अबुझको कारणले अनि पैसाको कारणले, दोस्रो कुरा जनचेतनाको कमी, एउटा शिक्षाको कमी, अर्को कुरो कुनै मान्छेलाई लट्ठ पार्ने हुन्छ नि त, केही कुराहरू खुवाउने अथवा मदिरा खान्छ कि खान्न त्यसले त्यसको कुराहरू पत्ता लगाएर मान्छेलाई चाहिँ झुक्क्याउने परिपाटी हुन्छ। लडाइँ भकाइ गराए कसैले चाहिँ इतिहास नबुझेको मान्छे त नलाग्नु, त्यसो सङ्गत नगर्नु नै बेस्ट हुन्छ। त्यो न्यूनीकरण भयो भने यो अटोमेटिक चाहिँ नि तपाईँको चाहिँ बन्द हुन्छ।
मेरो नाम नितु हमाल, घर कोलपुर 11, हरियाली मार्ग। त्यसलाई रोक्नको लागि त अब हामी आफै चेलीबेटी पनि सचेत हुनु पर्यो र सम्बन्धित निकाय पनि सचेत हुनु पर्यो, कडा कारवाही हुनु पर्यो, कडा निगरानी हुन पर्यो। अब अहिलेको जमानामा अब केटीहरूलाई अहिले चले अनुसारको घर परिवारले दिएको खर्चले पुग्दैन, त्यही विकृतिले पनि अहिले चले अनुसार तडक भडकमा हिँड्न खोज्छन्, बाहिर बस्छन्, अनि लोभले गर्दाखेरि पनि अलिकति विकृति फैलिएको हो।
भक्तवार बुढा कोलपुर। यसमा चाहिँ जनचेतना जगाउने, अब चाहिँ विभिन्न गोष्ठीहरू सेमिनारहरू गर्नु पर्यो, घर दैलो कार्यक्रम गर्नु पर्यो, घर घरमा गाउँ घरमा गएर विभिन्न कार्यक्रमहरू गर्नु पर्यो। होटल सेमिनारमा मात्रै नभएर गाउँमा स्थानीय तहमा चाहिँ लोकल एरियामा चाहिँ गाउँ घरमा गएर सबैभन्दा पहिला चाहिँ महिलाहरूलाई चाहिँ के अरे सबैलाई शिक्षा दिनु पर्यो, रोजगारीमूलक काम दिनु पर्यो, अनि चाहिँ मान्छेहरू चाहिँ बेचबिखन रोकिन्छ।
मेरो नाम रमा पौडेल, बर्दिया। पहिला मानवलाई नै सचेत गराउनु पर्यो एक नम्बरमा, होइन? अनि सुरक्षा पनि अलिकति कडा हुनु पर्यो। कमजोर मान्छेको चाहिँ सुनवाई नै हुँदैन, जो चाहिँ पावरमा छ त्यसले जे गर्दा पनि राम्रै छ। पहिला आफै सचेत बसेर अलिकति सुरक्षा निकायहरू पनि कडा भइदियो भने त धेरै कन्ट्रोल गर्ला नि।
छविलाल अधिकारी, कोलपुर वार्ड नम्बर 10। होइन, त्यसको लागि त अब बोर्डरमा सम्पर्क गर्नु, त्यहाँबाट रोक्नुपर्छ। अब गाउँघरबाट थाहा हुँदैन, बोर्डरमा थाहा हुन्छ नि।
मेरो नाम मिना बुढा छेत्री, कोलपुर बस पार्क। यसलाई रोक्नको लागि हामी महिला दिदीबहिनीहरू अलि सचेत भएर बस्नु पर्यो। महिला दिदीबहिनीहरू धेरै अलि शिक्षित नभएर पनि हुन सक्ला। अनि हाम्रो बोर्डरहरू भएको हुनाले अलि नियम अनुसार कडा सुरक्षाकर्मीहरू पनि राख्न सक्नु पर्यो। महिला हिंसा यो गरिबीको कारणले पनि हुन्छ होला के यस्तो, त्यही भएर पनि होला। अनि हाम्रो यही नेपालमै रोजगारी मिल्थ्यो भए यस्तो महिलाहरू अलि चेलीबेटी बेचबिखन हुन पनि पाउँदैन थियो होला।
आजका विभिन्न पत्र पत्रिकाहरूमा छापिएका यिनै खबरहरूसँगै हामी मिसन दर्पणको अन्त्यमा छौं। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मन्टेश्वरी एसोसिएसन बाँकेले आफ्नो प्रथम वार्षिक उत्सव मनाउँदै तयारी अन्तिम चरणमा पुगेको अध्यक्ष बुढाथोकीको भनाई।
यही पौष 26 गतेदेखि माघ 8 गतेसम्म नेपालगञ्जमा सञ्चालन हुने महोत्सवको तयारी अन्तिम चरणमा पुगेको आयोजकको भनाई।
नेपालगञ्जस्थित विमानस्थल परिसरमा मनपरी रूपमा पार्किङ शुल्क असुल्ने गरेको सर्वसाधारणको गुनासो।
बाँकेको नरैनापुरमा ल्याप्चेमुक्त अभियान सुरु। गाउँपालिकामा अझै पनि करिब 12,000 नागरिक निरक्षर रहेको तथ्याङ्क।
र जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा विभिन्न मुद्दामा जेल सजाय सुनाएका फरार 46 जना अपराधी पक्राउ।
हवस् त, आजलाई बिहान 6:30 बजेको मिसन दर्पण सकियो। अब हाम्रो भेट 8 बजेको मिसन खबरमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट साथ दिने साथी दिल्ली शाहीलाई धन्यवाद दिँदै समाचार कक्षबाट साथी एनबी साउसँगै सरस्वती अवस्थी पनि बिदा भयौँ। रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र missiontodaynews.com मा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।